गरिमा विकास बैंकले म्याग्दीमा वित्तीय साक्षरता कार्यक्रम सुरु गरेको हो। ग्रामीण क्षेत्रमा बसोबास गर्ने सर्वसाधारणलाई वित्तीय सेवाका बारेमा जानकारी गराउन बैंकले बेनी नगरपालिका 3 भकिमले र मंगला गाउँपालिका 2 बाबियाचौरमा बचत गर्ने बानीको विकास, बैंकिङ पहुँचका फाइदा लगायत विभिन्न जानकारी सहितको साक्षरता कार्यक्रम गरेको छ। कार्यक्रममा मंगला गाउँपालिकाका प्रमुख सतप्रसाद रोकाले सहर केन्द्रित बैंक तथा वित्तीय संस्थाको सेवा सुविधाका बारेमा ग्रामीण क्षेत्रका जनता पहुँचभन्दा धेरै टाढा रहेको बताउनु भएको थियो। कार्यक्रममा गरिमा बैंकका प्रमुख कार्यकारी अधिकृत गोविन्द प्रसाद ढकालले वित्तीय शिक्षालाई प्राथमिकतामा राखिएको जानकारी दिनुभयो।
ब्याङ्कबाटै कारोबार गर्नुहोस्, ब्याङ्कबाटै एउटा आफूलाई आफ्नो आवश्यकताहरू परिपूर्ति गर्नु, वित्तीय आवश्यकताहरू परिपूर्ति गर्नुहोस् भन्ने उद्देश्यले हामीले एकदम मिक्स रूपमा त्यो क्षेत्रका अभिभावकहरूलाई, त्यो क्षेत्रका एउटा प्रबुद्ध व्यक्तिहरूदेखि लिएर त्यहाँका एउटा सामान्य नागरिकहरू सहित लिएर विद्यार्थीहरूलाई समेत हामीले अलिकति फोकस गरेको अवस्था हो।
सदरमुकाम बेनी बजार, बाबियाचौर, दरबाङ र उत्तरी म्याग्दीको भुरुङ तातोपानीमा शाखा रहेको गरिमा बैंकले जिल्लाको सबै गाउँपालिकामा बैंकिङ कारोबार गर्ने जनाएको छ।